नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 15,900 रुपैयाँले घटेको छ। महासंघका अनुसार सोमबार छापावाल सुनको मूल्य तोलामा 1,51,300 रुपैयाँ कायम भएको छ, जबकि आइतबार छापावाल सुनको मूल्य 1,67,200 रुपैयाँ कायम भएको थियो। सरकारले भन्सार दर 20 प्रतिशतबाट 10% कायम गरेपछि सो अनुसार आज सोमबारदेखि मूल्य समायोजन गरिएको हो। सबैभन्दा बढी रुचाइएको र सङ्ग्रह गरिएको धनको स्वरूप भनेको सुन नै हो। यो कहिले पनि ननासिने र चमकदार, पवित्र र मूल्यवान धातु हो भन्ने ज्ञान हुनासाथ अधिकांश सभ्यतामा सुनको सङ्ग्रहबाट नै सभ्यताहरूको अर्थतन्त्रहरू चलेको हामी इतिहासको अध्ययन गर्दा देख्न सक्छौँ। जुन शासक वा सभ्यतासँग सुनको सङ्ग्रह भयो, त्यो शासक वा सभ्यता धनी, सम्पन्न र शक्तिशाली मानिन्थ्यो। सन् 1993मा अमेरिकामा फेडरल रिजर्भ ब्याङ्कको स्थापना भएपछि डलरको निष्कासन गर्दा सो बराबरको सुन जम्मा गरी मात्र अमेरिकाले सुनको आधार भएको मुद्राको रूपमा डलर प्रचलनमा ल्यायो। सुनको आधार भएको कारणले विश्वभरि नै व्यापारको माध्यमको रूपमा डलर सर्वस्वीकार्य पनि बन्यो र आजसम्म पनि अधिकांश विश्वको व्यापारको मुख्य मुद्रा डलर नै रहेको छ। संसारमा नै सबैभन्दा बढी सुनको सञ्चय पनि अमेरिकामा नै छ। अहिले पनि सबै देशमा केन्द्रीय ब्याङ्कहरूले आआफ्नो ढुकुटीमा सुनको सञ्चय गर्नै पर्ने व्यवस्था रहेको छ र सुन विश्वको मौद्रिक प्रणालीको अभिन्न अङ्ग रहिआएको छ। नेपालको रिजर्भ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले यही प्रणालीको अनुसरण गर्दै नेपाली रुपैयाँको निष्कासन गर्दा सुन लगायतका सम्पत्ति ढुकुटीमा राखेर गर्दछ। सुनले संसारको मौद्रिक प्रणालीमा जस्तै नेपाली मौद्रिक प्रणालीमा पनि महत्त्वपूर्ण स्थान राख्दछ। सुनको भाउको निर्धारणका मुख्य आधारहरू। सुनको अन्तर्राष्ट्रिय मूल्य सन् 1933मा $35 प्रति आउन्स रहेको थियो। कालान्तरमा विभिन्न कारणहरूले सुनको मूल्य वृद्धि हुँदै गर्दा सन् 2011मा $1924सम्म पुगेर सन् 2016मा $1050मा प्रति आउन्सको मूल्यमा कारोबार भएको थियो। यसरी 90 वर्षको अन्तर्राष्ट्रिय सुनको मूल्यलाई अध्ययन गर्दा सुनको मूल्यमा धेरै नै तलमाथि भएको हामी थाहा पाउन सक्छौँ। संसारका सबै देशहरूमा सुन चाँदीको कारोबार हुँदा अन्तर्राष्ट्रिय सुनको मूल्यलाई नै आधार मानेर गरिने गरिन्छ। अमेरिका विश्वको नै सबैभन्दा बढी सुनको सञ्चय भएको देश भएकोले न्युयोर्कको न्युयोर्क मर्चेन्ट एक्सचेन्ज NYMEX र कमोडिटी एक्सचेन्ज GMEX मा किनबेच हुने भाउले सबैभन्दा बढी सुनको मूल्यमा प्रभाव पार्ने गरेको छ। त्यसपछि लन्डन मेटल एक्सचेन्ज र लन्डनको बुलियन मार्केटको भाउ, हङकङको Chinese gold and silver exchange gold एक्सचेन्जको भाउ, दुबई गोल्ड एन्ड commodity exchange दुवैको कारोबारहरूको मूल्यबाट सुनको बजार भाउ निर्धारण हुने गर्दछ। अमेरिकी बजार, युरोपियन बजार र एसियन बजारहरूमा हुने सुनको कारोबारको समग्र मूल्यले नै विश्वको सुनको बजारमा भाउ तोकिरहेको पाइन्छ। अन्तर्राष्ट्रिय बजारमा आउने सुनको भाउको उतार चढावको प्रत्यक्ष असर सुनको नेपाली बजारमा पनि तत्काल नै पर्दछ। विगतमा सञ्चारका साधनहरूको विकास हुँदा यसको असर कम हुन्थ्यो भने अहिलेको समयमा यसको प्रभाव अझ बढी पर्न थालेको छ। सूचनाको प्रविधिहरूमा आएको विकास, विभिन्न इन्टरनेट, फोन जस्ता साधनहरूको प्रयोगले विश्वलाई सानो बनाइरहेको अवस्थामा नेपालको सुनको बजार अछुतो रहन सक्ने कुरै भएन। प्रविधिलाई आत्मसात गरिएन भने सुनको पारदर्शी, व्यवस्थित र उपयुक्त भाउको निर्धारण गर्नै सकिँदैन। विश्वका सबैजसो देशहरूमा बुलियन एसोसिएसनहरूले सुन चाँदीको दरभाउ तोक्ने गर्दछन्। भारतमा the Indian Bullion Jewelleries एसोसिएसनले सुन चाँदीको दैनिक दरभाउ तोक्दछ। Multi commodity exchange of India भारतमा सुनको कारोबार गर्ने सबैभन्दा ठूलो कमोडिटी एक्सचेन्ज हो। यस एक्सचेन्जमा फ्युचर, स्पट लगायतका कन्ट्र्याक्टमा कारोबार गर्न सकिन्छ। भारतका विभिन्न सहरहरूमा रहेको सुन बजारले यही एक्सचेन्जहरूमा भएका कारोबारहरूको आधारमा भाउ तोकेर व्यवसाय सञ्चालन गर्दछन्। चीनको लागि Shanghai gold and jewellery trade एसोसिएसनले दैनिक सुन चाँदीको भाउ तोक्ने गर्दछ। चीनमा मुख्यतः Shanghai future exchange of precious metal र साङ्घाई गोल्ड एक्सचेन्जले कारोबार गर्दछ। नेपालको सुनको इतिहासमा 2044 सालमा नेपाल सुनचाँदी व्यवसायी सङ्घको स्थापना भई एउटा अविस्मरणीय समयको रूपमा अङ्कित रहेको छ। यो सङ्घले आफ्नो स्थापनाको वर्षदेखि नै नेपालको सुनको बजारलाई एकरूपता दिन सङ्गठित रूपमा आधिकारिक सुन चाँदीको भाउ तोकेर प्रकाशित गरेको थियो। संसारभरि नै यस्तै व्यवसायी सङ्घहरूले एक्सचेन्जहरू जस्ता व्यापारिक संस्थाहरूले सुन चाँदीको दरभाउ तोक्ने प्रचलनलाई आत्मसात र अनुसरण गरी सुरु गरिएको उक्त कदमले नेपालमा संस्थागत सुन चाँदीको बजारको सुरुवात गर्यो। उक्त समयभन्दा पहिला राणाकालीन समयदेखि विभिन्न सराफी लगायत व्यापारीहरूको विभिन्न रूपको सुन चाँदीको दरभाउबाट बजार सञ्चालित हुन्थ्यो। सङ्घबाट प्रकाशित भाउबाट सबै सुनचाँदी पसलहरूमा एउटै भाउमा सुनचाँदी उपलब्ध हुने भएपछि उपभोक्ताहरूलाई पनि सजिलो भयो भने व्यवसायीहरूले पनि विश्वासिलो रूपमा व्यवसाय गर्ने अवसर पाए। 2069 सालमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घको स्थापना पश्चात नेपालभरिको लागि सुनचाँदीको दरभाव मूल्य निर्धारण गर्ने काम यस महासङ्घले गर्दै आएको छ। नेपालभरिका 65वटा जिल्ला तथा नगर सङ्घहरूको आबद्धता भएको यस महासङ्घमा अधिकांश सुनचाँदी व्यवसायीहरू जोडिएर सबैभन्दा ठूलो छाता सङ्गठनको स्वरूपमा छ। नेपाल सरकारका विभिन्न निकायहरू नेपाल राष्ट्र ब्याङ्क, भन्सार, गृह मन्त्रालय, राजाको पालामा राजदरबार, आम उपभोक्ता लगायत सबैले यसरी संस्थागत रूपमा तोकिएको सुनचाँदीको दरभाउलाई आधार बनाएर आफ्नो आवश्यक कार्य अगाडि बढाएको पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कले सुनचाँदी विवरण कार्यविधि 2068मा स्पष्ट रूपमा सुन आयात गर्ने ब्याङ्कलाई 0.5% र सुन किन्ने व्यवसायलाई 0.5% सम्म मुनाफा जोड्न पाउने भनी स्पष्ट व्यवस्था गरिदिए अनुसार नेपालको सुन बजारको मूल्य निर्धारण भइआएको छ। विश्वभरि नै सुन चाँदीको भाउलाई विभिन्न भू राजनीतिक, आर्थिक उतार चढाव, प्राकृतिक विपत्ति, लडाईँ, युद्ध, आतङ्कवादी गतिविधि लगायतका कारणले प्रभावित बनाएको छ। त्यसैले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष रूपमा सुन चाँदीको भाउ तलमाथि भइदिन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय बजारमा आउने सुन चाँदीको भाउको उतार चढाव, नेपाली रुपैयाँको डलरसँगको विनिमय दरको तलमाथि, नेपाल सरकारले समय समयमा तोक्ने सुन चाँदीको भन्सार दरले नेपाली सुन चाँदीको बजार भाउलाई प्रभाव पारिरहेको हुन्छ। नेपाली सुन चाँदी बजारमा भाउ तोकिँदा यिनै कुराहरूले विशेष स्थान राख्दछ।